नमस्ते दर्शकवृन्द, सल्यानकै इतिहासमा हिजो पहिलोचोटि र आज दोस्रोचोटि, हिजो पहिलोचोटि सल्यान खलङ्गा लुवापिङ डाँडादेखि श्रीनगर बजारमा ल्यान्ड भएको थियो प्याराग्लाइडिङ, जुन आज खलङ्गा सल्यानको फलाबाङ स्थित पुरानो दरबार नजिकैबाट फेरि प्याराग्लाइडिङको फ्लाइट सुरु हुन गइरहेको छ। ल, हाम्रो पाइलट मित्र चाहिँ अहिले रेडी अवस्थामा हुनुहुन्छ। अब एकैछिनमा उहाँले सायद टेकअप लिनुहुन्छ होला। हामी जहाँसम्म कैद गर्न सक्छौँ त्यहाँसम्म कैद गरेर हजुरहरू दर्शकहरूमाझ र सल्यानको ऐतिहासिक उसको रूपमा हामीले देखाउन सक्नेछौँ। यो चाहिँ दोस्रो दिन हो। हिजो पनि हामीले सबै मिडिया मार्फत हामीले सबैलाई देखाएकै थियौँ। अहिले चाहिँ हामीसँग हुनुहुन्छ त्रिवेणी गाउँपालिकाका अध्यक्ष मानबहादुर डाँगी र त्यस्तै गरेर सबै यहाँ हेर्न आउनुभएका सम्पूर्णहरू हुनुहुन्छ। हावाको वेगले केही प्रभाव पारे जस्तो देखिन्छ। हावाको गतिको प्रभावले गर्दाखेरि अलिकति यता सार्नु भएको छ। अब यहाँबाट चाहिँ के कसो हुन्छ हेर्दै जानु होला। हामी अहिले चाहिँ पुरानो दरबार, काला राजाको दरबार भनेर चिन्ने गरिएको छ। अहिले हामी यो दरबार नजिकै छौँ। यहाँको कलात्मक, यहाँको झ्याल ढोका एकदम पौराणिक खालको थिए, तर अहिले यहाँ केही पनि नरहेको यहाँका स्थानीयहरूको भनाइ छ। र नजिकै एउटा मन्दिर पनि रहेको छ। र अब हामी देखाउँदैछौँ, हामी एकचोटि यता प्याराग्लाइडिङतिर मोड्यौँ। हेर्न सक्नुहुन्छ। अब चाहिँ उड्ने तयारीमा हुनुहुन्छ। अब हावाको गति के कस्तो छ उहाँलाई नै थाहा होला। ठाउँ भएन। फेरि पनि असफल भएको छ।
उड्न सफल भइरहेको छ। त्यही हावाले साथ दिइरहेको छैन। ल, उडिसक्नु भएको छ। यहाँदेखि अहिले फलाबाङदेखि हामी उडिसक्नु भएको छ। यहाँदेखि तल लुवाम जाने उहाँको प्लान भइरहेको छ। यहाँ सक्सेस, बल्ल बल्ल सक्सेस हुनुभएको छ। खिचिरहेको छु। गयो त स्वाटै यार।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ प्याराग्लाइडिङ अहिले लुवामको छत्रेश्वरी मन्दिर हो या कुन हो, धार्मिक स्थल नजिकै अवतरण गरिएको छ। अब हामी त्यहाँ अवतरण भएको स्थलमा पुग्दैछौँ र आजको लागि यहाँको यो भिडियो पनि अन्त्य भएको घोषणा गर्दछौँ र हामी बाँकी समाचारबाटै हेर्नुहोला।
धन्यवाद। जय सल्यान।